नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। जति जति निर्वाचनको मिति नजिकिँदै छ त्यति त्यति उम्मेद्वार लक्षित बम आक्रमणहरू बढिरहेका छन्। बम आक्रमणका घटनाले उम्मेद्वार मात्र होइन, आम मतदातामा पनि सन्तास थपिदिएको छ। गृह मन्त्रालयको जिम्मेवारी समेत आफैमा राख्नुभएका प्रधानमन्त्रीले सुरक्षा व्यवस्था मजबुत पार्न निर्देशन दिइरहँदा र मतदातालाई आश्वस्त पारिरहँदा आक्रमणकारी भने पक्राउ पर्न अपेक्षित रूपमा सकिरहेका छैनन्। घटना कसले घटाइरहेको छ, न सरकारले भन्न सकेको छ, न यस्ता घटनाको कसैले जिम्मेवारी लिएको छ। शङ्कै शङ्काको भुमरीभित्र निर्वाचन सुरक्षा रणनीति गुज्रिरहेको देखिन्छ। किन सुरक्षा रणनीति कमजोर देखियो? चुनावी सुरक्षा थप मजबुत बनाउन कसले के गर्नुपर्छ? निर्वाचन आयोगले अहिलेको सुरक्षा अवस्थालाई कसरी हेरिरहेको छ? निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नागरिक समाजको भूमिका के हुनुपर्ला? आजको सरोकार हामी यही विषयमा केन्द्रित गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसै गरेर हामीसँग हुनुहुन्छ पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
र यसै गरेर हामीसँग हुनुहुन्छ पूर्व मुख्य सचिव विमल कोइराला, यहाँलाई पनि स्वागत छ। र तिनैजनालाई संयुक्त रूपमा फेरि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब नवराज ढकालजीबाट सुरु गर्न चाहन्छु म। सबैभन्दा सुरुको अहिलेको एकदमै कमन प्रश्न भनेको सुरक्षा व्यवस्था अलिक फितलो जस्तो देखियो र अलिक सन्तास जस्तो वातावरण छाइरहेको छ। यो नहोस्, हामी फेरि यसपछि चाहँदैनौँ, यो तुरुन्त साम्य होस्। अहिलेको अवस्थालाई चाहिँ कसरी हेरिरहेको छ निर्वाचन आयोगले?
निर्वाचन सञ्चालनको लागि निर्वाचन आयोगले व्यवस्थापकीय भूमिका निर्वाह गर्ने हो र खास गरी अहिले हामीले छलफल गरिरहेको सन्दर्भ भनेको शान्ति सुरक्षासँग सम्बन्धित छ। निर्वाचनको तयारीको सुरुदेखि नै शान्ति सुरक्षाको व्यवस्थालाई ज्यादै महत्त्व दिनुपर्दछ र हाम्रो सन्दर्भमा पनि दिइएको छ। डे वानबाट नै खास गरी निर्वाचन पूर्वको सुरक्षा अवस्था, निर्वाचनको समयको मतदानको समयको सुरक्षा अवस्था र मतदान पछिका सुरक्षा अवस्थाको बारेमा सघन रूपले छलफल गरेर एउटा योजना बनाएर जानुपर्ने हुन्छ। यसको नेतृत्व नेपाल सरकार गृह मन्त्रालयले गर्दछ। यो निर्वाचनको सन्दर्भमा पनि सुरक्षा योजना बनेको छ। त्यो सुरक्षा योजनामाथि निर्वाचन आयोगमा छलफल पनि भएको छ र आयोगलाई आफूले थप गर्नुपर्ने विषय हामीले सुझाव पनि दिएका छौँ र त्यो कार्यान्वयनको चरणमा छ। समग्रमा शान्ति सुरक्षाको अवस्थाको तयारीको सन्दर्भ यो हो। निर्वाचनको मिति नजिकै जाँदा उम्मेदवारलाई लक्षित गरेर जोखिमहरू वृद्धि भएका छन्। यहाँले तथ्याङ्कको रूपमा पनि पछि छलफलमा आउने नै छ। उम्मेदवार केन्द्रित जोखिमका घटनाहरू, मतदाता केन्द्रित जोखिमका घटनाहरू र समग्र निर्वाचन प्रक्रिया केन्द्रित जोखिमका घटनाहरू बढेको सन्दर्भमा निर्वाचन आयोग ज्यादै चिन्तित भएको छ। तर हामीलाई यो विषय पनि जानकारीमा छ कि सुरक्षा योजनाको निर्माण गर्दा यस्ता खालका जोखिमको आकलन नगरिएको होइन, आकलन गरिएकै अवस्था हुन्छ। यो योजनाको एउटा आन्तरिक पाटो नै हो। तथापि पछिल्ला घटनाक्रमहरूले निर्वाचन आयोग चिन्तित भएको छ। निर्वाचनमा शान्तिपूर्ण ढङ्गले आफ्नो प्रतिनिधि छनौट गर्न पाउने जुन संविधानले व्यवस्था गरेको लोकतान्त्रिक अधिकार छ, त्यसको प्रयोगमा कुनै पक्षबाट पनि बाधा विरोध हुनु हुँदैन र त्यसको शान्ति सुरक्षाको व्यवस्था पूर्ण रूपले मिलाउनु पर्दछ भनेर निर्वाचन आयोगले नेपाल सरकारलाई पटक पटक अनुरोध पनि गरेको छ। हामी छलफलमा पनि छौँ र पछिल्ला घटनाहरूप्रति निर्वाचन आयोगको गम्भीर ढङ्गले ध्यान आकर्षण भएको अवस्था हो।
हस्, म फेरि आउनेछु तपाईँसँग। राजेन्द्र सिंह भण्डारीजी हुनुहुन्छ, तपाईँसँग सुरक्षाको लामो अनुभव पनि छ, निर्वाचनकै पनि अनुभव छन् यसअघिका। अहिलेको यो चुनावी सुरक्षा रणनीति चाहिँ बाहिर बजारमा एक खाले एउटा के प्रश्न अथवा हल्ला पनि चलेको छ भने त्यो हल्ला फेरि सही नहुन पनि सक्छ, त्यही भएर हल्ला भनिएको हो। सुरक्षा रणनीति मजबुत भएन भन्दा पनि चुइयो भन्ने पनि हल्ला रहेछ। तपाईँलाई चाहिँ ठ्याक्क के लागेको छ, यो अहिलेको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब चुइएको कुरो त मेरो जानकारीमा छैन, तर मलाई के लाग्दछ भने बरु सुरक्षा रणनीति कस्तो छ भन्ने कुरा नै जानकारीमा आएको छैन। मलाई के लाग्दछ भने यो सुरक्षा, निर्वाचन सुरक्षा भनेको यो सुरक्षाका विभिन्न तहहरू हुन्छ।
हो,
जस्तो यो व्यक्ति सुरक्षा मात्र होइन, यो सार्वजनिक सुरक्षा मात्रै पनि होइन, यो चाहिँ नेसनल सेक्युरिटीकै तहमा हेर्नुपर्ने हो। यदि यो नेसनल सेक्युरिटीको तहमा हेर्ने हो भने यसलाई जति महत्त्व दिनुपर्ने जुन सुरक्षा रणनीति हो, त्यो सुरक्षा रणनीतिभित्र चाहिँ जुन हुनुपर्ने भन्ने कुरो र अघि हाम्रो ढकालजीले भन्नुभएको पनि सुरक्षा रणनीति छ, योजनाहरू पनि छन् भन्ने कुरो त आएको छ।
अब त्यसलाई अझ कतिपय कुराहरू त सार्वजनिक रूपमै पनि त्यो आए अझ बुझ्नलाई र छलफल गर्नलाई सजिलो हुन्थ्यो।
तर सबै रणनीतिहरू बाहिर नआउने पनि त हुन्छ होइन?
त नै सुरक्षा रणनीति कतिपय कुरा आउँदैन, तर कुरा के हुन्छ भने म्यान्डेट के हो भन्ने कुरा त बाहिर आउँछ।
ए
अरू कुरा के हुन्छ भनेर भन्दाखेरि यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ सुरक्षाको दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ पोलिसी स्ट्राटेजीको रूपबाट हेर्नुपर्छ। उहाँले रणनीतिको कुरा गर्दाखेरि निर्वाचन आयोगले त त्यो डिमान्ड गरेको कुरा हो, उहाँलाई त त्यो सेक्युरिटी चाहियो, त्यो कन्डिसन हो उहाँको, होइन। निर्वाचनका लागि एउटा चाहिँ प्री कन्डिसन भनेकै सेक्युरिटी हो। तर अब त्यो सम्बन्धित निकायले त्यो कन्डिसनमा चाहिँ पोलिसी स्ट्राटेजी अपनाएको कुरालाई त पब्लिकली पनि जानकारीमा आउनु पर्यो। जस्तो उदाहरणका लागि हामीले अहिले जस्तो विप्लव समूह अथवा कुनै अरू समूहले यो उल्लङ्घनका घटनाहरू गरिरहेको भनेर मान्ने हो भने त्यसका लागि सरकारले तिनवटा डीहरू भनेर भन्छ सेक्युरिटीमा चाहिँ पोलिसी स्ट्राटेजी अन्तर्गत चाहिँ यसलाई डिक्लेयर के गर्यो त त्यसको हकमा त्यो डी एउटा डिक्लेयर गर्नु पर्यो, यसलाई डिफाइन के हो त गरेको भन्ने कुरा आउनु पर्यो, यसलाई डिफाइन गर्नु पर्यो नि त। त्यसो भए यो कुरो चाहिँ अब हामी मान्ने हुँदैन भनेपछि यदि त्यो डिफाइन गरेको हो भनेपछि सरकारको तर्फबाट चाहिँ डिटर्मिनेसन के हो भन्ने कुरा त पोलिसी स्ट्राटेजीमा आउनु पर्यो।
त्यो त भएन नि सर, मैले अघिको पृष्ठभूमिमा पनि भएँ, बम पड्काए कसले भन्दा उसले पनि जिम्मेवारी लिँदैन, उसले पनि नैतिकताको कुरा छैन, अनि कसले पड्कायो भनेर सरकारले पनि भन्न सक्दैन हो।
एक्ज्याक्टली। अब आयो कुरो, अब सुन्नुहोस् न, अब आयो कुरो के आयो भने अब त्यसमा चाहिँ हामीले यो तिनवटा डीलाई क्लियर नभएको कारणले गर्दाखेरि पोलिसी स्ट्राटेजिजमा समस्या आयो। अब त्यो समस्या आएको कुरो त नेसनल सेक्युरिटीको कुरामा त राष्ट्रिय सुरक्षा परिषदमा छलफल गरेर यसलाई चाहिँ नयाँ स्ट्राटेजीमा जानु पर्यो। त्यसका लागि आवश्यक पर्यो भने सबै दलसँग छलफल गरेर यो विद्यमान अवस्थामा यो स्ट्राटेजीहरूमा चेन्ज गर्नु पर्यो। आवश्यक पर्यो भने अध्यादेश ल्याएर यसलाई आतङ्ककारी र विध्वंसात्मक कारबाहीका ढङ्गले जानका लागि चाहिँ म्यान्डेटहरू तयार गर्नु पर्यो। सेक्युरिटी फोर्सेसले त म्यान्डेट पाउनु पर्यो। जस्तो अघि प्रधान सेनापतिजीले चाहिँ आवश्यकता अनुसार अन्तिम फोर्सका रूपमा चाहिँ नेपाली सेना परिचालन हुने भन्ने कुरा आयो। परिचालित त सबै परिचालित छ, तर त्यो परिचालित भएको जुन सेक्युरिटी फोर्सेसहरू छन् ती सेक्युरिटी फोर्सेसले प्राप्त गरेको म्यान्डेट के हो त? अब
त्यहाँबाट अब आधिकारिक रूपमा नआए पनि तल फिल्डमा खटिएका केही अधिकृतबाट त कुरा आइरहेको छ नि त, हामीले के कारवाही गर्ने होइन, कसरी समाउने भन्ने नै क्लियर भएन भनेर आइरहेछ।
एक्ज्याक्टली त्यसैले समस्या कहाँ आयो भने प्रथम समस्या भनेको के हो भने अहिलेको अवस्थामा जो इन्सिडेन्ट्सहरू देखिरहेछौँ त्यो इन्सिडेन्ट्सभित्रको चाहिँ इम्प्याक्टलाई एनालाइसिस गर्ने हो भने त्यसको इलिमेन्ट्स पक्ष चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब तपाईँले अघि जुन कुरा औँल्याइरहनु भएको थियो इलिमेन्ट्स के हो त यसको भने इलिमेन्ट्स एउटा सिन इलिमेन्ट्स छ, एउटा अनसिन इलिमेन्ट्स छ। अनसिन इलिमेन्ट्स के हो त भनेर भन्दाखेरि हामीले जस्तो विप्लव समूहले चाहिँ यो यस्ता घटनाहरू घटाइरहेछ यदि भने मान्ने हो भने उहाँको आधिकारिक जानकारी त आएको छैन, जिम्मेवारी पनि आएको छैन, बरु उहाँको जुन नेताले के भनिरहनु भएको छ नि यो आम नागरिकको स्वाभाविक एउटा आक्रोश हो भन्ने कुरा आएको छ।
त्यो अनुमान जनताको दुवाई दिएर जनताको नाममा भएको हो भन्ने गरिन्छ।
एक्ज्याक्टली यदि त्यही नै मान्ने हो भने पनि अब आम जनताको चाहिँ भोटिङको टर्नआउट हेर्ने हो भने त एकदमै एक्सलेन्ट छ, फेरि जनता त त्यो उसमा त देखिँदैन। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के हो भने हामीले जुन थ्रेट एनालाइसिस गऱ्यौँ त्यहाँ हामी चुक्यौँ।
सुरक्षा रणनीति अहिले जो चुनाव सम्बन्धी बनाइएको थियो यहीँनिरै चुकेको हुनाले यस्तो भयो।
हामी चुक्यौँ, कहाँ चुक्यौँ भने पोलिसी स्ट्राटेजीमा चुक्यौँ नम्बर एक।
ओके,
त्यसपछि अपरेसनल स्ट्राटेजीमा पनि हामी चुक्यौँ। अपरेसनल स्ट्राटेजीमा के हुन्छ भने तपाईँले पोलिसी स्ट्राटेजीलाई क्लियरली डिफाइन गरिसकेपछि अब त्यसपछि अपरेसनल स्ट्राटेजीमा तपाईँले म्यान्डेट के दिनु पर्यो भने ओके नेपाल प्रहरी you go head, के तपाईँ अब यसलाई चाहिँ डिटेरेन्ट गर्नुहोस्, यसलाई डेमोलिस गर्नुहोस्, यसलाई डिस्ट्रोय गर्नुहोस् र यसलाई चाहिँ डिट्याच गर्नुहोस्।
हो
तपाईँले एक्सनका कुराहरू अपरेसनमा भन्ने, जाने भनेर भन्ने, तर कसरी जाने भन्ने कुरो चाहिँ म्यान्डेट नदिने। प्रधानमन्त्रीज्यूले चाहिँ सबलाई जेल हाल्नु भनेर भन्ने, तर जेल हाल्ने म्यान्डेट के हो त? निर्वाचन ऐन अन्तर्गतको कसुरमा जेल हाल्ने हो कि यो स्पेसल हो, यो नेसनल सेक्युरिटीको इस्यु हो, त्यसैले यसका लागि चाहिँ भिन्न ढङ्गले जानुपर्छ भन्ने कुरालाई पनि म्यान्डेट दिने हो भन्ने कुरामा चुकेको।
ठिक छ। अब म तपाईँसँग एकछिनपछि आउँछु। तपाईँहरूको पूर्व सुरक्षाकर्मीको आँखाको नजरमा अहिले भएका जति पनि हिंसात्मक गतिविधि छन् यसलाई कसरी हेर्न सकिन्छ, यो कस्तो खालको हुन् भन्ने कुरा फेरि छलफल गर्छु म। विमल कोइरालाजीसँग जान चाहन्छु। एज अ नागरिक, एज अ तेस्रो आँखा भनौँ, हामी पनि तेस्रै आँखामा मानिन्छौँ। अहिले भइरहेको यो निर्वाचनको मामिलाका सुरक्षा चुनौतीहरू यस अगाडि तपाईँले देखेका र भोगेका निर्वाचनको वातावरण हेर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? धेरै पर पनि नजाउँ न, यसअघिको स्थानीय निर्वाचन हामीले हेरिसकेका छौँ, तर अहिले चाहिँ अलिक बढी अनपेक्षित रूपमा अलि हिंसात्मक घटनाहरू घटे।
स्थानीय निकायको चुनावमा पहिले सुरुका दिनहरूमा चाहिँ निर्वाचन हुन्छ हुँदैन, हुन्छ हुँदैनको अन्यल थियो। नागरिक समाजलाई, जनता भनौँ न मतदाताहरूलाई पनि अन्यल थियो। तर पछि गएर एक किसिमको राजनीतिक वातावरण तयार भयो, सबै सहभाग हुने प्रतिबद्धता आयो। त्यसले गर्दाखेरि निर्वाचन सहज पनि हुन गयो र शान्ति सुरक्षाको व्यवस्था पनि भर पर्दै देखियो, जसले गर्दाखेरि मतदाता उत्साहित भएर मतदानमा आए। तर यतिखेर भने जनतामा, मतदातामा भौतिक त्रास पनि छ, मनोवैज्ञानिक त्रास पनि छ। र यो भौतिक र मनोवैज्ञानिक त्रास हुनु र सुरक्षाको प्रत्याभूत नहुनु भनेको प्रजातन्त्रको निम्ति, निर्वाचनको निम्ति घातक कुरा हो। र यसले मतदाताको सङ्ख्या, मतदान गर्न जानेको सङ्ख्या पनि घटाउँछ र उसले ढुक्क निर्धक्क भएर मतदान गर्ने, मतदानमा सरिक हुँदाखेरि जुन किसिमको उत्साह अभिव्यक्त हुनुपर्ने हो र विश्वास अभिव्यक्त हुनुपर्ने, त्यो विश्वास अभिव्यक्त नहुने खतरा पनि छ। त्यसकारण सरकारको प्राथमिक दायित्व भनेको जनतालाई निर्धक्क सभा सम्मेलनमा जाने र निर्धक्क मतदान गर्न पाउने अधिकार जनताको सुरक्षित गर्नु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ। र अघि भएका, पहिले भएका घटना र पछि तिनै पुनरावृत्ति हुनुपर्छ भन्ने पनि छैन। यसलाई फरक ढङ्गले हेरिनु पर्थ्यो। जुन राजनीतिक वातावरण तयार भएको थियो यसअघि र त्यसपछि जुन किसिमको राजनीतिक घटनाक्रममा परिवर्तन आयो, त्यसले गर्दाखेरि शान्ति सुरक्षा र निर्वाचनको किसिममा केही परिवर्तन आउनुपर्छ, हेरफेर आउनुपर्छ भन्ने आकलन चाहिँ हामीले गर्न सके जस्तो लागेन। त्यसले गर्दाखेरि के भयो भने जुन तत्त्व अथवा जुन समूह वा जुन दल निर्वाचनको पक्षमा थिएन वा केही मानिसहरू असन्तुष्ट थिए, ती असन्तुष्टहरूले मौका पाए। त्यो मौका सरकारले उपलब्ध गरायो, किनभने शान्ति सुरक्षाको रणनीति तदनुरूप बनिदिएको भए तिनीहरूले मौका पाउँदैन थियो र यी घटनाहरू हुँदैन थिए। र
सरकार भनौँ या सुरक्षा निकायका तर्फबाट चालिने योजनाहरू प्रभावकारी भएन, राजेन्द्र सिंह भण्डारीले भने जस्तै भयो होइन यहाँनिर?
भएनन्। एकदमै स्पष्ट के देखियो भने भएनन्। घटना एउटा घटना भएपछि अर्को घटना नहुनु पर्थ्यो है। ती घटनाहरू दोहोरिँदै तेरिँदै जाँदाखेरि अनि हामी चाहिँ सरकारको तर्फबाट वक्तव्य निकाल्ने बाहेक काम भएको जस्तो देखिएन।
ठिक छ। अब यहाँनिर अब भाषणबाजी पनि भएको छ होइन, सुरक्षाको प्रत्याभूति राजेन्द्र सिंहसम्म आउँछु। एउटा प्रश्न मात्रै म जान्न चाहन्छु, जस्तो यसअगाडिको स्थानीय तहको निर्वाचन चाहिँ त्यति शान्तिपूर्ण रूपमा सम्पन्न भयो होइन, अहिले चाहिँ यो खालको छ स्थिति, पूर्वार्धमा यो खालको त्राइमामको स्थिति अलि अलि बढी भयो, त्यति भनेर डराउनै पर्ने स्थिति पनि होइन। 70मा पनि फेरि केही समूहले त पड्काउँदै पनि हिँड्या हो, तर त्यसलाई पनि निस्तेज पार्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो चाहना र यसैका कन्सर्न भएर यो कुराकानी गर्दैछौँ होइन।
सुन्नु
सर, मैले भन्न खोजेको चाहिँ के भने 70ताका त्यो खालको हिंसात्मक घटनाहरू त्यो देखिएन, यो चुनावमा चाहिँ बढी देखियो। त्यो चुनाव र यो चुनावको भ्यालुलाई अथवा यसलाई नमान्नेहरूले त्यसरी विश्लेषण गरेर यसलाई बढी एट्याक गरे हो कि के हो? 70ताका त्यो खालको हिंसात्मक घटनाहरू त्यो देखिएन, यो चुनावमा चाहिँ बढी देखियो। त्यो चुनाव र यो चुनावको भ्यालुलाई अथवा यसलाई नमान्नेहरूले त्यसरी विश्लेषण गरेर यसलाई बढी एट्याक गरे हो कि के हो?
होइन, अब के हेर्नुहोस्, निर्वाचन कुनै पनि निर्वाचन संसारभरि नै फल्टलेस त हुँदैन है, पूर्ण रूपमा 100% फुल प्रुफ त हुँदैन, केही न केही घटनाहरू त हुन्छन्। तर त्यो घटना हुन्छ भन्ने आकलन होइन, आकलन गरेर तदनुरूपका योजनाहरू तयार हुनु पर्थ्यो।
त्यो भनेर एक्सक्युज दिनेवाला स्थिति त हुँदैन अहिले।
यसलाई स्थानीय तहको निर्वाचनमा जनताको तल्लो तह जुन किसिमले प्रतिनिधित्व गर्छ र जसरी इन्टेन्सिभली आउँछ ग्राउन्डमा, यसमा त्यस्तो हुँदैन है। यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हो, त्यसमा जुन स्पेस जनता र प्रतिनिधि जो उम्मेदवारहरूको हुन्छ त्यो अलिकति ठुलो हुन्छ, त्यहाँ चाहिँ शान्ति सुरक्षाको कमजोरी देखिन सक्छ।
यसको वेट नै ठुलो छ
त्यसलाई आकलन गर्नु पर्थ्यो र त्यो अवस्था आउन नदिनलाई रणनीतिक हिसाबले सरकार जानु पर्थ्यो।
र त्यो अहिले चुकेको अवस्था आयो होइन त है, प्रश्नै भइसक्यो।
चुक्यो त देखियो नि, प्रमाणित भयो।
राजेन्द्र सिंहजी के भन्न खोज्दै हुनुहुन्छ, अघिदेखि आइरहनु भएको छ।
मलाई के लाग्यो भने कि जुन अहिले सुरक्षाको कुरो, सरोकारको रणनीतिका कुरा उठिरहेको हुनाले अब रणनीति दुइटै पक्षको हुन्छ यसमा जहिले पनि सेक्युरिटीमा। एउटा चाहिँ उल्लङ्घनकारीको रणनीति, त्यो चाहिँ स्पष्ट छ, डिक्लेयर्ड छ। उहाँहरूले चाहिँ तिनवटा सहको रणनीति अपनाउनु भएको छ। एउटा चाहिँ उहाँहरूले सक्रिय रूपमा प्रतिरोध गर्ने, त्यसपछि चाहिँ क्रमशः चाहिँ सशक्त ढङ्गले प्रतिरोध गर्ने र अन्तमा सशस्त्र ढङ्गले चाहिँ त्यसको प्रतिरोध गर्ने, उहाँहरूको तिनवटा सहको रणनीति छ। र त्यो रणनीतिलाई परिचालन गर्नका लागि उहाँलाई चाहिँ तल्लो इलिमेन्ट्स चाहिँ उहाँहरूको भने चाहिँ सेल छ, सेल इकाइदेखि लिएर माथि केन्द्रीयसम्ममा छ।
त्यसैले जुन एउटा पक्ष जसले चाहिँ उल्लङ्घन गर्नेमा छ त्यसको चाहिँ रणनीति चाहिँ स्पष्ट छ, तर यतापट्टिको जुन सरकार पक्षबाट चाहिँ जुन रणनीति अख्तियार गर्नुपर्ने त्यो रणनीतिमा चाहिँ अघि हाम्रो विमल सरले भन्नुभयो जस्तै पनि कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि हामीले चाहिँ प्लिजेन्ट एउटा रिजल्टको परिकल्पना गरेका हुन्छौँ होइन। अघिल्लो पटक हालसालै निर्वाचन एक्ज्याक्टली यो स्थानीय स्तरको थियो, यो स्थानीय स्तरको थियो।
अथवा यसअगाडि स्थानीय तहको निर्वाचन देख्यौँ, आनन्दसँग भयो, अब पनि केही हुँदैन भनेर
त्यसले गर्दाखेरि हामीले यो कतिपय कुराहरू जुन अनुमान गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। र एउटा कुरा तपाईँले यो घटनालाई हामीले छलफल गर्ने क्रममा जुन अहिले मैले तथ्याङ्क प्राप्त गरेको छु, अहिलेसम्म 14वटा चाहिँ एक्सप्लोजनको घटना घटे, त्यसमा 261 जना पक्राउ परे र 168 जना अहिले पनि कस्टडीमै छन् र कतिपय व्यक्तिहरू आर्म्स र एमुनेसन सहित पक्राउ परेका छन्। अब यो घटनामा एउटा हामी अनुमान गरौँ, अस्ति सबैजना चाहिँ न्यारोली उहाँहरू चाहिँ बस्नु भएको छ। अब त्यो घटनाहरू जुन लक्षित गरेर स्थान विशेषका आधारमा मूल्याङ्कन गर्ने हो भने द्वन्द्व प्रभावित ठाउँमा पनि छ, तराईमा पनि छ र अन्यत्र पनि छ, चारैतिर छ।
चारैतिर देखिरहेछ।
दलकै हिसाबले पनि मूल्याङ्कन गर्ने हो भने विगतकामा चाहिँ सहयोद्धाहरूलाई पनि लक्षित छ, डेमोक्रेटिक फोर्सेसलाई पनि छ र अर्को पक्षलाई पनि छ। त्यसैले यो इन्सिडेन्ट्सको जुन जुन इम्प्याक्ट छ र यो भित्र चाहिँ इलिमेन्ट्स जुन छ त्यो इलिमेन्ट्स चाहिँ मैले अघि चाहिँ एउटा त अनसिन इलिमेन्ट्स भने, एउटा चाहिँ सिन इलिमेन्ट छ। सिन इलिमेन्ट्सहरू चाहिँ त्यहाँ रणनीतिक रूपमा चाहिँ तत्कालीन राजनीतिक प्रतिद्वन्द्विताको बिचबाट पनि खेल्न सकिरहेको हुनसक्छ, तर अनसिन इलिमेन्ट्स चाहिँ अहिलेसम्म चाहिँ बाहिर आएको छैन। तपाईँले पनि अनुमान गरिरहनु भएको छ, हामीले पनि अनुमान गरिरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ।
र यो बिचमा चाहिँ अरू कसैले गलत मनसाय राख्ने अरू तत्त्व अरू समूहले पनि फाइदा लिए कि भन्ने आशंका पनि रहिरहेछ होइन।
तपाईँले
यो जस कसले गर्यो कसले गर्यो होइन।
एक्ज्याक्टली
फेरि आउँछु नवराज सर, अब यो सुरक्षाको कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो भित्रको एउटा सेटअप गर्ने बेलामा हुन्छ नि, अब जस्तो स्थानीय त भर्खरै गर्नुभएको थियो, एकदम एक्साइटमेन्ट पनि थियो, राम्रोसँग भएको थियो, सबै तयारीहरू तपाईँहरूको सराहनीय नै छ, सबैले स्वागत गरिरहेछन्। त्यो बेलामा अथवा यो खालको चुनौती आइपर्न सक्छ है, यो यसको वेट अलि भ्यालु नै बढी हुन्छ यो चुनावमा भन्ने खालको त्यस्तो केही देखा थियो कि थिएन, अथवा त्यो खालको तयारी गर्नुहोस् है भनेर तपाईँहरूले सुरक्षा निकायलाई भन्नुभएको थियो कि
सरले पनि उठाउनुभएका विभिन्न विषयहरू यसमा जोडिएर आउँछन्। यो विषय निर्वाचन आयोगले सुरक्षा निकायलाई तत्कालीन अवस्थामा नै दिइसकेको छ। हामीले सुरक्षा योजना निर्वाचन आयोगमा छलफल गर्दा खास गरी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रीय स्तरमा विभिन्न भूमिकामा रहिसक्नुभएका व्यक्तित्वहरूको पनि उम्मेदवारी पर्ने सम्भावना रहन्छ। त्यसो भएको हुनाले उम्मेदवार केन्द्रित सुरक्षा जोखिमहरूको सम्बन्धमा अलि मिहिन ढङ्गले छलफल गर्नुपर्दछ भनेर निर्वाचन आयोगले सुझाव दिएको अवस्था हो। र अहिलेको प्रमुख विषय भनेको के हो भने अघि पूर्व मुख्य सचिवज्यूले पनि भन्नुभएको छ, निर्वाचनमा अधिकाधिक जनताको सहभागिता हुनुपर्ने महत्त्वपूर्ण कुरा हो। र त्यो सहभागिता कतिखेर सुनिश्चित हुन्छ भने जब मनोवैज्ञानिक रूपले म सुरक्षाको सुरक्षित छु भन्ने प्रत्याभूति उसले पाउँछ, अथवा निर्वाचनका प्रक्रियाहरूमा भाग लिएको वा नलिएको कारणले म मेरो परिवार र मेरो परिवेशमा कुनै किसिमको हानि नोक्सानी हुँदैन भनेर जब नागरिक सुरक्षित महसुस गर्छ, जब नागरिकले अनुभूत गर्छ, तब मात्रै यो शान्तिपूर्ण रूपमा सम्पन्न हुने अवस्था हो।
सँगै रहेन त्यसमा त?
त्यसो भएको हुनाले निर्वाचन आयोगको भनाइ के हो भने सुरक्षा रणनीति कसरी बनाउने भन्ने विषय गृह मन्त्रालय र सुरक्षा निकायहरूको निश्चितै रूपमा हो। यो के कति सार्वजनिक गरिनु पर्दछ, के कति सार्वजनिक गर्नु हुँदैन भन्ने विषय सुरक्षा अङ्गहरूले जान्ने हो। निर्वाचनको सरोकार, निर्वाचन आयोगको सरोकार भनेको प्रत्येक मतदाताले शान्तिपूर्वक र भयरहित ढङ्गले निर्वाचनमा सहभागिता जनाउन सकोस् भन्ने नै हो।
स्वाभाविक रूपमा। र तपाईँहरूले अर्को कुरा चाहिँ यो निर्वाचन महत्त्वपूर्ण भएको हुनाले यसमा सुरक्षा थ्रेटहरू थप पनि हुन सक्छन् है भनेर पनि यसअनुसार चाहिँ प्लान गरौँ भनेर पनि भन्नुभएको थियो।
त्यसको लागि निश्चितै रूपमा। र अर्को सँगसँगै म के पनि राख्न चाहन्छु भने सुरक्षा निकायले काम नगरिरहेको होइन, सुरक्षा योजना राम्रो छ। सुरक्षामा अस्ति भर्खरै स्थानीय तहको सुरक्षामा हाम्रो सुरक्षा संयन्त्रले जिरो यस्ता घटनाहरू कुनै पनि घटना नभइकन उहाँहरूले सम्पन्न गर्नुभएको छ। उहाँहरूको त्यो योगदानलाई नजरअन्दाज गर्नु मिल्दैन। त्यस्तै गरी अहिले पनि सुरक्षाका योजना अन्तर्गत विभिन्न रणनीतिहरू बनेकै छन् र सम्भावित व्यक्तिहरू जो निर्वाचनको विरोधमा सक्रिय हुन सक्नुहुन्छ त्यसलाई निगरानी गर्ने, डिटेन्सन लिने लगायतका विविध विषयहरू निश्चितै रूपमा त्यहाँ परेको हुनुपर्दछ। यो सुरक्षा रणनीतिभित्रको विषय हो। तर पछिल्ला समयमा विभिन्न कारणले गर्दा यस्ता घटना त बढोत्तरी भए, रिजल्ट त यो देखियो।
हो,
तर म के पनि अनुरोध गर्न चाहन्छु भने यो स्थिति त्यति भयवह होइन। हाम्रा सुरक्षा निकायहरू सक्षम हुनुहुन्छ, उहाँले यो परिस्थिति आउन नदिन र आइहालेमा तत्कालै परिस्थितिलाई नियन्त्रणमा लिएर अन्य व्यवस्था त गर्नुभएको छ नि। यो विषयमा पनि हामीले जानकारी पनि राख्नुपर्दछ र
त्यसमा पनि शङ्का भएन सर। अब यो धेरै चुनौतीका बिचमा पनि निर्वाचन सम्पन्न भएको छ, जटिल परिस्थितिमा पनि नेपालमा होइन, त्यो भयो भन्दैमा चाहिँ अहिले पनि फाटाफुट्टा हुन्छन् भनेर छोडिदिनु भएन भन्ने मात्रै खास कन्सर्नको कुरा हो।
निश्चितै रूपमा यहाँलाई
र अर्को कुरा के हो भने चाहिँ जो दोषी हो, जसले हिंसा मचाउन चाहिरहेछ त्यो पक्राउ पर्नु पर्यो, कानुनी कारवाहीभित्र आउनु पर्यो र सरकारले स्पष्ट गर्नु पर्यो यसले गरिरहेछ भनेर र खोज्नु पर्यो र त्यस्ता मान्छेहरूलाई मोटिभेट हुने खालको साइलेन्स बसिदिने अथवा हेर्दैछौँ हामी गर्दैछौँ भन्ने खालले चाहिँ अरू आम मतदातामा पनि सन्तास फैलियो भन्ने मात्रै हो।
म एउटा यो विषयमा यहाँसँग अलिकति फरक मत राख्न चाहन्छु। नेपाल सरकारका कुनै पनि निकायहरूले र नेपाल सरकारले पनि यस्ता गतिविधिहरूलाई छुट दिएको अवस्था होइन, काम भइरहेकै अवस्था हो। तर यस्ता घटनाहरू घट्नु भएन भन्ने तपाईँको पनि चासो हो, मेरो पनि चासो हो, आम मतदाताको चासो हो, निर्वाचन आयोगको चासो हो र सरहरूले पनि त्यही व्यक्त गर्नुभएको अवस्था हो। मैले मात्र निवेदन गर्न खोजेको तपाईँको यो च्यानल मार्फत के हो भने शान्ति सुरक्षाको स्थिति त्यति साह्रो दयनीय भएको अवस्था होइन, तर जुन घटनाहरू भए यी घटना घट्नु हुँदैन थियो।
हामी यही सुन्न खोजिरहेको थियौँ, तपाईँबाट यही सुनाउन खोजिरहेको थियौँ दर्शकहरूलाई, त्यति साह्रो बिग्रिएको स्थिति चाहिँ छैन होइन?
यही विषय हजुर, जुन घटनाहरू भएका छन् यी घटना नहुनुपर्ने घटना हुन्। यसप्रति निर्वाचन आयोग गम्भीर छ र हामीले राष्ट्रिय रूपमा बहस गरिरहँदाखेरि कतिपय साना मसिना विषयहरूलाई मात्रै डिपमा जाँदाखेरि त्यसको असर पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को विषय थोरै राखौँ। पूर्व एआइजी साहबले भन्नुभएको छ सुरक्षा रणनीतिका कतिपय विषयहरू सार्वजनिक गरिनु पर्दछ, त्यो सुरक्षा निकायले जान्ने विषय हो। निर्वाचन आयोगले सुरक्षा रणनीतिका के विषय सार्वजनिक गर्ने के नगर्ने भन्ने त्यसभित्र हामी पस्ने निकाय पनि होइनौँ।
होइन,
त्यो कतिसम्म गर्नुपर्दछ भन्ने त्यो संस्थाको आफ्नो नर्म्स होला, मर्यादा होला, नेकीबेदीका कुरा होलान्, नफरीका कुरा होलान्, हात हतियार सङ्ख्याका कुरा होलान्, के कति सार्वजनिक गर्न सक्ने हो। तर त्यो निकायले गर्नुपर्ने के हो भने नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने हो। त्यसको लागि निर्वाचन आयोगले सम्बन्धित निकायहरूलाई अनुरोध गरेको छ र भर्खरै मात्र पनि तपाईँसँग यहाँ कुरा गरेर म त्यो मिटिङमा पनि जाँदैछु। निर्वाचन आयोगले त्यो आयोजना गरेको छ। निर्वाचन आयोग सुरक्षा गोष्ठीहरूमा माननीय आयुक्तहरू जानुभएको छ, माननीय प्रमुख आयुक्तले छलफल गर्नुभएको छ र यो हाम्रो चासो भनेको यो निर्वाचनमा विभिन्न पक्षले हेरिरहेको अवस्था छ। एउटा त मतदाताको सुरक्षा महत्त्वपूर्ण विषय हो, विदेशी पर्यवेक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूको सुरक्षाको विषय पनि छ, स्वदेशी पर्यवेक्षक पनि हुनुहुन्छ। त्यसो भएको हुनाले
स्वयं उम्मेदवारहरू हुनुभयो,
निश्चितै रूपमा मतदाताहरू, उम्मेदवारहरू, कर्मचारीहरू हुनुहुन्छ। हामीले 20,000 जनशक्ति गाउँ गाउँमा खटाएका छौँ, निर्वाचन सामग्रीहरू पठाइरहेका छौँ। यी सम्पूर्ण प्रक्रियामा सुरक्षा व्यवस्था हुनुपर्दछ। तर म फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने नेपालका सुरक्षा निकायहरूले अहिलेसम्म जुन अदम्य साहस र कुशलताका साथ सुरक्षाको काम सम्पन्न गर्नुभएको छ यो सराहनीय छ र उहाँहरूले यो गर्न सक्नुहुन्छ
त्यसको प्रशंसा हामी पनि गर्छौँ। उहाँहरूको मोरल डाउन हुने कारण त हामी कुनै कुनै कुरा गर्दैनौँ नि त, तर उहाँहरूलाई हामीले यति हो कि अझै थप सतर्कता अपनाइदिनुहोस्, अझै चनाखो बनिदिनुहोस्, तपाईँको चनाखो पनि पुगेन कि भन्ने कन्सर्न मात्रै हो।
निश्चित रूपमा।
उहाँहरूले नगरे कसले गर्छ, गर्ने नै उहाँहरूले हो, तर थप सक्रिय भइदिनु पर्यो। सर
अहिले निर्वाचनको पूर्व सन्ध्यामा यो घटना विशेषको मूल्याङ्कन गर्ने क्रममा चाहिँ ठ्याक्कै सेक्युरिटीको हिसाबले भन्नु पर्दाखेरि यो फ्रेजाइल सिचुएसन त हो, तर फर्चुनेटली भन्छु म, फर्चुनेटली चाहिँ यो चाहिँ एकदमै आउट अफ कन्ट्रोल, यो अन्डर कन्ट्रोलभन्दा बाहिर गएको अवस्था होइन। र यसलाई ठ्याक्कै उसमा भाषामा भन्नु पर्दाखेरि, सुरक्षाको भाषामा भन्नु पर्दा यसलाई स्विङ्गिङ स्टेज भन्छ। यो हल्लिरहेछ, स्विङ गरिरहेछ। त्यसै यो स्विङ्गिङ स्टेजमा चाहिँ इन्टरभिन चाहिन्छ, त्यो पोलिटिकल इन्टरभिन पहिलो आउँछ। त्यसले गर्दाखेरि के हुनु पऱ्यो यहाँनिर भनेर भन्दाखेरि कि अहिले सबभन्दा हाम्रो स्ट्रेन्थ के हो भनेर भन्दाखेरि कि अहिले आम नागरिकमा, मतदातामा चाहिँ आफ्नो यो मताधिकारप्रतिको चाहिँ जुन जागरुकता छ, उत्सुकता छ, त्यो स्ट्रेन्थ हो सेक्युरिटीको लागि। हेर्नुहोस्, हामी अहिले भइरहेछ के बन्दोबस्तीका हिसाबले के भइरहेछ भनेर भन्दाखेरि fortune has become our security कि गुड फर्चुन हामी बडो भाग्यवश र संयोगवश अस्ति, अब अहिले जुन विषयमा हामी छलफल गर्दैछौँ, अस्तिका घटनामा ती लक्षित टार्गेटहरूलाई हिट भएर मानवीय क्षति भइदिए भए मुलुक भयावहको स्थितिमा जान्थ्यो। त्यसै स्विङ्गिङ स्टेज भनेर त्यही भएर भयो। त्यसैले त्यो भयावह स्टेजमा नजानका लागि आम नागरिकको उत्साह जुन छ निर्वाचनप्रतिको, त्यसलाई स्ट्रेन्थ बनाएर राज्यले अहिले एप्रोप्रिएट त्यहाँ चाहिँ हस्तक्षेप गर्न सक्ने हो भन्यो भने यो अन्डर कन्ट्रोलमा छ।
ठिक छ। अब म यो विषयमा सुरक्षा निकायको बाहेक समग्र सुरक्षा कायम गर्नको लागि, शान्ति अवस्था ल्याउनको लागि अरूका पनि, अरू एलिमेन्टहरूका पनि भूमिका हुन्छन्। यो डेफिनेटली हो, सबै नागरिकको भूमिका हुन्छ।
निश्चित रूपमा
यो विषयमा म विमल सरसँग अझ बढी बुझ्दैछु। विमल सर, अब यो सुरक्षा निकायको मात्रै मुख ताकेरै अब हो, मुख्य रूपमा त सुरक्षा निकाय नै हो होइन, शान्ति सुरक्षा दिने त, तर पनि हामी नागरिक, हामी सामान्य मान्छे र दलका कार्यकर्ता, दलका गतिविधि, यी कुराहरूले पनि सुरक्षामा त ठुलो भूमिका राख्छन् कि राख्दैनन्, के हुन्छ?
राख्छन्। तर अब हेर्नुहोस् कस्तो हुन्छ भने सुरक्षा भनेको एकदमै अस्पृश्य कुरा मात्रै होइन है। सुरक्षा भनेको अनुभूत गर्ने विषय मात्रै पनि होइन। मान्छेले देख्नु पर्यो कि म सुरक्षित छु, ऊ सुरक्षित छ भनेर देख्नु पर्यो। त्यो चाहिँ देखिने गरी सुरक्षाको बन्दोबस्त चाहन्छ सबैले। नागरिक समाज पनि उसले नैतिक ढङ्गले, उसले सांस्कृतिक ढङ्गले, उसले बौद्धिक ढङ्गले समाजमा एउटा प्रभाव दिइराखेको छ कि निर्वाचन भनेको लोकतन्त्रको मुटु हो र यो निर्वाचनमा हामी जुनसुकै हिसाबले भाग लिनुपर्छ र लोकतन्त्रको स्थापना र यसको विस्तारमा हामीले मद्दत गर्नुपर्छ, किनभने हामीसँग विकल्प छैन भनेर नागरिक समाज त लागेकै छ, जनता त लागेकै छन्। तर त्यति लाग्दा लाग्दै पनि उनीहरू मनोवैज्ञानिक त्रासबाट अब भौतिक त्रासबाट ग्रस्त भयो भने त्यस्तो अवस्थामा राज्य सक्रिय भएर आउनुपर्छ र जनतालाई आश्वस्त गर्नुपर्छ। अब यो बिग्रिहाले अवस्था त छैन भन्ने कुरा आयो। अब चुनाव मुखमै छ,
5 दिन बाँकी छ अब लगभग।
बिग्रियो भने अब योभन्दा फर्दर डिटोरिएट भयो भने हामी प्लान एमा, सुन्नु न, हामी प्लान एमा कुरा काम गर्छौँ, प्लान बीमा हामीले हेरेकै छैन।
तर नि सर माफ गर्नु होला, म क्रस गर्छु।
बिग्रियो भने के हुने, के गर्ने, कस्ता स्ट्राटेजिजहरू अपनाउने, कसरी हामी तत्काल यसलाई कन्ट्रोलमा लिने र अनि बनाऊ जानु पर्यो।
Plan A, plan B, plan C, D, ईसम्म पनि जानु पर्यो जति आवश्यक पर्छ होइन।
हो, त्यसो हुँदाखेरि यो चुनौतीको विषय निश्चित रूपमा हो है, चुनौती होइन भन्ने होइन। राम्रो काम गरेको छ सुरक्षाकर्मीले, उसलाई धन्यवाद दिनुपर्छ, तर अझ राम्रो काम गर्नुपर्ने बेला छ। राम्रो काम गरेको छ, अझ राम्रो काम गर्ने र अझ अब चुनौती आउन नदिन अपनाउनु पर्ने सतर्कताको बेला चाहिँ छ।
र अर्को कुरा नि सर, अर्को कुरा पक्कै पनि सबैले भनेकै त्यही हो। र बिग्रिएको छैन भनेर राजेन्द्र सिंह सरले पनि भन्नुभयो होइन, सरले विमल सरले आफै भनिरहनु भएको छ। तर बिग्रिने त फर्चुनेटली नबिग्रिएको हो नि, कतिपय ठाउँमा त उम्मेदवार बसेकै गाडीमा बम पड्किया छ, केही नभएको न हो। मतदाता सर्वसाधारण बसेको ठाउँमा तराईमा बम पड्किया छ, केही नभएको न हो रौतहटमा, तर खोजेको त हो नि त फेरि बिगार्न त।
एक्ज्याक्टली।
अनि
त्यसैले हामीले जुन चाहिँ अनुमान गरिरहेको छौँ सेक्युरिटीमा के हुन्छ भने सेक्युरिटीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अनुमान सबभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले अनुमान एक किसिमको जुन अनुमान गऱ्यौँ नि त्यो अनुमानभन्दा अहिले भिन्न खाले घटनाहरू परिदृश्यमा देखिएका छन्। र अहिले एक्ज्याक्टली अब यो कुरो चाहिँ के छ भने भन्दाखेरि यो अलिकति यो स्विङ्गिङ स्टेज हुने बित्तिकै बडो डरलाग्दो स्टेज हुन्छ। तर अब हामीलाई के छ भनेर भन्दाखेरि यो आउट अफ कन्ट्रोल नभए हुनाले अहिले तुरुन्तै यसलाई म्यानेज गर्नका लागि केही कुराहरू चाहिँ पोलिटिकल स्ट्राटेजीमा केही कुराहरू चाहिँ हिट गर्नु पर्यो। उदाहरणका लागि अब हामीले यो नेसनल इन्ट्रेस्टको विषय हो यो भनेर सरोकार भनेको यो कान्तिपुरको सरोकार कार्यक्रममा मात्रै सरोकार होइन कि यो राष्ट्रिय सरोकारको कुरो हो।
हो
अब राष्ट्रिय सरोकारका मुद्दाहरूलाई चाहिँ सेक्युरिटीसँग रिलेटेडलाई चाहिँ हल गर्ने केही एउटा चाहिँ आफ्ना विधिहरू छन्।
पक्कै पनि
नेपालको संविधानको धारा 266 ले राष्ट्रिय सुरक्षा परिषदको परिकल्पना गरेको छ, जसको म्यान्डेट के हो भने त्यसका तीनवटा म्यान्डेट हुन्।
हो।
एउटा चाहिँ राष्ट्रको सर्वाधिक हित सरोकार रहेको मुद्दाहरू र आन्तरिक सुरक्षाको प्रश्न हो भने त्योसँग सम्बन्धित नीतिहरू बनाउनु पर्यो, त्योसँग सम्बन्धित म्यान्डेटहरूलाई इस्यु गर्नु पर्यो भने त्यो चाहिँ एक्ज्याक्टली त्यो त त्यहाँबाट सुरु हुनु पर्यो।
अनि त्यसको बैठकै बस्न सकिरहेको छैन सर, बैठकै बसिरहेको छैन, गृहमन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले हेरिरहनु भएको छ,
त्यसैले यो नेग्लेक्टेड भयो। अब यहाँ दुःख लाग्दो कुरो, सबभन्दा अप्ठ्यारो कुरो के भयो भने हाम्रो सुरक्षाकर्मीको हकमा के हुन्छ भने ऊ जहिले पनि चेन अफ कमान्डमा माथि हेर्छ। त्यसले गर्दाखेरि यो पोलिटिकल डिसिजन
कर्मचारीबाट त आइरहेछ भर्सन। अब उहाँहरूले फर्मल्ली औपचारिक रूपमा बोल्न नसके पनि मन्त्री नहुँदाखेरि हामीलाई निर्देशन पाउन सकेनौँ, निर्देशन नहुँदाखेरि कार्यान्वयनमा जान सकेन भनेर आइरहनु भएको छ।
एक्ज्याक्टली मलाई अब हेर्नुहोस् तपाईँको पोलिटिकल पाटो चाहिँ नै मिसिङ भएपछि त्यो त मुर्कट्टा जस्तो भने टाउको नभएको भयो भने त त्यो त सेक्युरिटी एजेन्सिज भने त टुल्स हो।
हो
त्यसैले त्यसको ऊर्जालाई कसरी सदुपयोग गर्नुहुन्छ, त्यो हतियारलाई तपाईँले चाहिँ घाँटी काट्ने प्रयोग गर्नुहुन्छ कि रुख काट्नेमा गर्नुहुन्छ केमा हुन्छ त्यो गर्नु पर्यो।
पक्कै पनि हो,
यहाँ समस्या के आयो भनेर भन्दाखेरि एक्ज्याक्टली अब 64 जना मन्त्रीजी हुनुहुन्छ।
चलाउने हातै भइदिएन।
अहिले गृह मन्त्रालयमा त एउटा मन्त्रीजी, एउटा राज्य मन्त्रीजी, एउटा सहायक मन्त्रीजी भएर राज्य मन्त्रीजी हो तपाईँ इन्टेलिजेन्स हेर्नुहोस्, सहायक मन्त्रीजी हो तपाईँ अपरेसन हेर्नुहोस् र मन्त्रीजी हो तपाईँ ओभरअल सेक्युरिटी गरेर कोअर्डिनेसन गर्नुहोस् भनेर भन्नु बेला बेलामा पशु पक्षी चाहिँ मन्त्री छन्, विज्ञान प्रविधि चाहिँ मन्त्री छन्। अहिले सबै मन्त्री खारेज गरेर सबै चाहिँ एउटै गृह मन्त्रालयमा मात्रै हुनुपर्ने हो, अरू बाँकी विषय नै होइन।
गजब, साँच्चै सबैले चाहेको कुरा।
त्यसैले सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरो कहाँ हो भने कि त्यहाँबाट सुरु हुनुपर्ने विषय जहाँबाट चाहिँ गाइडलाइन्सहरू जुन छ, कन्स्टिट्युसनल गाइडलाइन्स छ, जुन चाहिँ नेसनल इस्युमा नेपाल सरकारले, म स्वयं राष्ट्रिय सुरक्षा परिषदमा हुँदाखेरि त्यति बेला हामीले के भन्यौँ भने कि अब उपरान्त चाहिँ राष्ट्रका चाहिँ सर्वाधिक रणनीतिक महत्त्वका विषय यो यो हुन् र यसमा राज्यले कम्प्रोमाइज गर्दैन भनेर त राष्ट्रिय सुरक्षा नीति त तत्कालीन सरकारले पारित गरेको छ।
अहिले त गृहमन्त्री सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यस्ता अवस्थाका लागि चाहिँ गाइडलाइन्सहरू तय गरिसकेको छ। तत्कालीन रक्षा मन्त्री भीम रावल, उहाँमा मैले पोलिटिकल लिडर मध्येमा मैले त्यो अन्यथा नलागोस्, सेक्युरिटीलाई सिस्टममा चलाउनुपर्छ भन्ने व्यक्तित्व मैले उहाँलाई देखाएको थिएँ।
ठिक छ, अब त्यो त फ्ल्यासब्याकतिर नजाउँ होइन, त्यता नजाउँ।
ओके,
अहिले गर्नुपर्ने के हो त?
अब अहिले
तपाईँले भनेअनुसार त हतियार चलाउने हात भइदिएन, शरीर चलाउने टाउको भइदिएन। अहिले गर्नुपर्ने के हो त? तपाईँले भनेअनुसार त हतियार चलाउने हात भइदिएन, शरीर चलाउने टाउको भइदिएन, अनि कसरी हुन्छ काम?
तत्काल गर्नुपर्ने कुरा के हो भने राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलेर बसाएर यसलाई के गर्नु पर्यो भने राष्ट्रिय सुरक्षामा त गृहमन्त्री, परराष्ट्र मन्त्री लगायतको सबैको प्रतिनिधित्व हुन्छ। त्यसबाट के गर्नु पर्यो भने एउटा नयाँ म्यान्डेटलाई चाहिँ तय गर्नु पर्यो। के भन्नु पर्यो भनेर भन्दाखेरि ढिलो नै भइसक्यो, अब आजै गर्नुपर्छ।
तुरुन्तै फेरि अब त्यो त ढिला भइसक्यो, अबको 5 दिनपछि निर्वाचनै छ पहिलो चरणको।
यो चाहिँ के भने तपाईँले सर्टेन कुरालाई विद्रोही शक्ति अथवा आतङ्ककारी शक्ति के शक्ति मान्ने हो, त्यसलाई अनकन्डिसनल फ्रिडममा त दिनु भएन, पोलिटिकल अनकन्डिसनल फ्रिडम, सेक्युरिटीमा त कन्डिसन त हुनु पऱ्यो नि। राज्यले गभर्न गर्ने कुराहरू त कन्डिसनहरू राख्नु पऱ्यो नि, त्यो शर्तभित्र सबैजना अटाउनु पऱ्यो नि।
ठिक छ सर, अब मैले अरू अरू गेस्टसँग भन्दा पनि तपाईँसँग बढी समय दिइरहेको छु, यो देखिरहेको छ, किनभने तपाईँ सुरक्षाको भएको हुनाले अब नवराज सरले पनि सेक्युरिटी माग्ने र हो, उहाँले यस्तो भएन र भएन भन्न पनि मिल्दैन होइन, दिने तपाईँ हो।
उहाँ सप्लाई डिमान्ड गर्ने
नागरिक समाजको तर्फबाट विमल सरहरूले हेरिरहनु भएको छ, हामीले पनि जे देखिरहेको छौँ त्यही प्रश्न तपाईँलाई गरिरहेछौँ, तपाईँसँग अनुभव छ, हो तपाईँले पनि राय दिने, तर तपाईँको अनुभव बोल्छ होइन, अनुभव बोल्छ।
दिने पनि मैले पनि राय मात्रै दिने हो। एक्ज्याक्टली। अब अनुभवको कुरा गरिहाल्नुभयो।
अर्को कुरा सर, म थोरै तपाईँलाई फेरि रोक्छु, मैले अरूसँग जान्छु।
ओके,
यो भित्र त इन्टेलिजेन्सहरू सबै निकायको छ नि होइन, एउटा छुट्टै इन्टेलिजेन्स छ हाम्रो, अनि त्यो गर्छ उनीहरूले के? सूचना पाउने उनीहरूको काम होइन, किन उनीहरूलाई यस्तो गराएर राखिएको छ? वा मैले बुझिनँ सूचना पाएको।
इन्टेलिजेन्स त अब छुट्टै निकाय नै छ। मलाई इन्टेलिजेन्समा चाहिँ यो के हुन्छ भने ओभर रूपमा धेरै कुरा आइसकेपछि इन्टेलिजेन्समा त्यति कमी हुँदैन। तर अब अहिले कतिपय अहिले चाहिँ जुन यदि हामीले चाहिँ त्यही विद्रोही शक्तिलाई जुन चाहिँ हामीले थ्रेटका रूपमा जुन गरेको भने कतिपय त उहाँहरूको सेक्युरिटीमा नेपाल प्रहरीका अधिकृत नै खटेर बसिरहनु भएको छ नि, जो चाहिँ थ्रेटमा भनेर हामीले भनिरहेको व्यक्ति छौँ, पिएसओ लिएर लिइरहनु भएको छ। इन्टेलिजेन्स त एउटा पाटो भयो, त्यहाँ अलिकति ल्याकिङ होला, त्यहाँ कमी कमजोर होला। तर इन्टेलिजेन्स यस्तो बेला के हुन्छ भने आम नागरिक समेत सरोकारमा लिएको बेलामा चाहिँ इन्टेलिजेन्सको कमी हुँदैन। म 2070 सालको इलेक्सनमा चाहिँ मध्यपश्चिमको प्रहरी प्रमुख डिआइजी थिएँ। त्यति बेला चाहिँ बमहरू पड्किरहेछ, घटनाहरू अघिल्लो दिनसम्म पनि भइरहेछ। अनि मलाई पत्रकारले सोधे कि यस्तो बेलामा पनि कसरी यहाँ निर्वाचन सम्पन्न हुनसक्छ, के छ सम्भावनाको आधार के हो भनेर भन्दाखेरि मैले एउटा मात्र आधार के भनेको थिएँ भने कि आम जनतामा देखिएको जुन उत्साह छ यो उत्साहलाई कसैले रोक्न सक्दैन भनेको थिएँ कि अहिले पनि स्ट्रेन्थ एक्ज्याक्टली त्यो स्ट्रेन्थ
ठिक छ, त्यो त निर्वाचन सम्पन्न गर्ने कुरामा जन स्ट्रेन्थ भयो, मतदाताको स्ट्रेन्थ भयो, जबरजस्त पेलेर पोलमा लैजान्छ उसले होइन।
अब
तर मैले भन्न खोजेको चाहिँ ती इन्टेलिजेन्स ब्युरोहरू अथवा इन्टेलिजेन्समा काम गर्ने अधिकारीहरूको पर्फर्मेन्स चाहिँ कस्तो छ वा उनीहरूलाई पनि पेन्डुलम गराएर राखिएको छ भन्ने यो धेरै प्रश्न उठ्छ नि सर हाम्रो नेपालमा।
एक्ज्याक्टली त्यसैले त्यो इन्टेलिजेन्सलाई चाहिँ तपाईँले क्यास गर्नका लागि के हुनु पऱ्यो भने त्यति बेला स्ट्रिक्टली म्यान्डेटहरू थियो, म्यान्डेटेड थियो। हामीले त्यति बेला पब्लिकबाट आएको इन्फर्मेसनका आधारमा ठुल्ठुलो सङ्ख्यामा अटोमेटिक हतियारसहितको चाहिँ अपरेसन रेड गरेका थियौँ। यदि त्यो हतियारहरू हामीले जाजरकोटबाट त्यत्रो ठुलो तपाईँको कान्तिपुरको चाहिँ फ्रन्ट पेजमा त्यो न्युज थियो, त्यो हतियारहरू सिज नभइदिएको भए त्यहाँ निर्वाचन सम्पन्न हुन सक्ने थिएन। तर पब्लिकबाट त्यो इन्टेलिजेन्स हामीले हासिल गरेका थियौँ। त्यसैले के हुन्छ भनेर भन्दाखेरि सरकार त्यति बेला के थियो भने गृहमन्त्रीज्यू डिआइजी साहबसँग आधी आधी घन्टा दैनिक रूपमा कुरा गर्नुहुन्थ्यो, राजेन्द्र तिमीलाई के समस्या छ, त्यहाँ फलाना यस्तो के छ कस्तो छ भन्ने हुन्थ्यो। यो कुरो मिसिङ भयो अहिले। यो मिसिङ भएको कारणले के गरिदियो भयो भने के भयो भने भन्दाखेरि हाम्रा सुरक्षा योजनाहरूलाई चाहिँ त्यसलाई इफेक्टिभली अपरेसनमा लिएर जानका लागि पोलिटिकल गाइडेन्स is missing. यो सबभन्दा सिरियस प्रब्लम हो। त्यसैले गर्दाखेरि अब चाहिँ हस्
अब म रोक्छु। पोलिटिकल गाइडेन्सका विषयमा विमलजी अझ बढी पनि अनुभव लिनुहुन्छ, उहाँले बुझ्नु पनि भएको छ।
एक्ज्याक्टली
पूर्व मुख्य सचिवको भूमिका पनि निर्वाह गर्नुभएको छ। साँच्चै त्यो अघि कुरा गरे अनुसार चलाउने टुल्स चलाउने हात नभए जस्तो, बढी चलाउने टाउको नभए जस्तोको अवस्थामा चाहिँ यसले कतिको फरक पारेको छ?
धेरै फरक पार्छ, धेरै फरक पार्छ। किनभने राजनीतिक नेतृत्वले नै हो दिने निर्देशन दिने र राजनीतिक नेतृत्वले नै परिचालनको प्रकृति कस्तो निर्माण गर्ने होइन र कुन हदसम्म जाने, र राजनीतिक नेतृत्वले नै हो सम्भावित प्रश्न हेर्ने र सम्भावित उत्तरको खोजी गर्ने हो। त्यसमा सहयोगीहरू हातहरू हुन्छन्, तर राजनीतिक नेतृत्वसँग त्यो डिटर्मिनेसन, त्यो प्रतिबद्धता चाहिन्छ। त्यसो हुँदा राजनीतिक नेतृत्वको ठुलो भूमिका हुन्छ। त्यसैले महत्त्वपूर्ण पदहरू रिक्त राखिनु हुँदैन।
अनि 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 यस्तो बेलामा यस्तो अब एक प्रकारले त यो ट्रान्जिसन अन्त्य गर्ने बेला हो होइन? अब त साँच्चीकै दिगो शान्ति सहितको नयाँ नेपालमा बाटो खोल्ने यो ढोका हो यो निर्वाचन। यस्तो बेलामा पनि हाम्रो राजनीतिक नेतृत्वले गृह मन्त्रालय राख्न हिचकिचाउनु अथवा एउटा भएकोलाई बिना विभागीय बनाउनु, प्रधानमन्त्रीले नै लिएर बस्नु, यसले यो कस्तो सङ्केत के भन्ने होला? मैले के प्रश्न गरौँ यसमा?
अब यो तपाईँले प्रश्न गर्ने पनि कुरा आएन, मैले जवाब दिने कुरा पनि आएन।
म अलि अप्ठ्यारोमा परेँ। यो आश्चर्यको, यति मात्रै बुझौँ, यो आश्चर्यको विषय भयो।
यो उदेकको विषय हो, उदेकको विषय हो, यो नहुनु पर्थ्यो, भइराखेको छ।
ओके,
उदेकको विषय हो यो चाहिँ।
यस्तो के सिचुएसन।
यसमा हामी जुन ढङ्गले गम्भीर हुनुपर्थ्यो त्यो ढङ्गले गम्भीर भएका छैनौँ भन्ने कुरा देखाउँछ।
ठिक छ। अब मैले कार्यक्रमलाई अब दोस्रो खण्डमा ढाल्छु है। मैले दोस्रो खण्डमा किन ढाल्छु भने नि सुरक्षाको कुरा गऱ्यौँ हामी होइन। अब आशा गरौँ छिट्टै सुरक्षाको नयाँ रणनीति बनोस् र सबै संयन्त्रले काम गर्ने स्थिति माथि टप लेभलबाट बनाइयोस् र यस्ता पड्किएका खबरहरू केही पनि सुन्न नपरोस्। जाउँ अब त निर्वाचनको मुखैमा छौँ हामी, त निर्वाचन सम्पन्न गर्नु नै छ, यसमा कुनै पनि दुविधा छैन। र अब समग्र निर्वाचनको थोरै कुरा गरौँ, म आयोगबाट बुझ्न चाहन्छु। मतदाता शिक्षातिर लिएर जान्छु ल। तपाईँको अरू तयारी त गइसक्यो होइन, निर्वाचन अधिकृतहरू पुग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, बाटो लाग्नु भएको छ, सामग्रीहरू पनि लगभग लगभग तपाईँहरू पठाउँदै हुनुहुन्छ, मतपत्र छपाईको काम त सकिसक्यो, यो कुराहरू त आम रूपमा विदितै छ। त्यो बाहेक अब नवराज सर, यो मतदाता शिक्षामा चाहिँ अलिक पुगेन पुगेन भन्ने कुरा पनि आइरहेछ। यो मतदाता शिक्षा दिने शैली पनि परिवर्तन गर्नुपर्ने हो कि अथवा अहिलेको मतदाता शिक्षा चाहिँ कतिको तलसम्म पुगेको छ, के छ सर्टकटमा?
निर्वाचन आयोगले मतदाता शिक्षा पुर्याउन चारवटा रणनीति लिएको छ। पहिलो रणनीति भनेको मतदाता शिक्षा अभियान हो। यस अन्तर्गत प्रत्येक घर दैलोमा पुग्ने गरी 19,908 मतदाता शिक्षा कार्यकर्ताहरू कार्तिकको 25 गतेबाट परिचालित हुनुभएको छ। उहाँहरू गाउँ डुल्ने मात्र होइन, उहाँहरूको साथमा नमुना मतपत्र छ र अन्य आवश्यक मतदातालाई शिक्षा दिनुपर्ने सामग्री छ।
तर उहाँहरू गाउँ नै डुल्नु भएन भन्ने गुनासो पनि आउँछ नि, यो गलत हो?
यसमा म आउँदैछु। यो निश्चितै रूपमा गलत हो। जो मान्छे निर्वाचन आयोगले खटाएको छ उहाँहरू स्थानीय मान्छे नै हुनुहुन्छ। निर्वाचनको समयमा त्यो काम छ भनेर उहाँ सदरमुकाम आएर बस्ने विषय नै हुँदैन। स्थानीय मानिसहरू, सामाजिक परिचालकहरू, स्वास्थ्य स्वयंसेविकाहरू, स्थानीय कतिपय सन्दर्भमा स्थानीय भाषा बोल्नेहरू हुनुहुन्छ र यो ज्यादै प्रभावकारी देखिएको छ। अहिलेको सन्दर्भ भनेको आज 5 गते मैले कुरा गरिरहँदा कतिपय ठाउँमा पुग्नु नभएको ठिक साँचो हो, तर उहाँहरू 8 गतेभित्र पुग्नुहुन्छ। हामीले मान्छे तोकेरै एक दिनमा कतिजनालाई भेट्ने भनेरै कार्ययोजना बनाएरै पठाएको अवस्था छ। अर्को रणनीति भनेको हामीले टेलिभिजनको माध्यमबाट, छापा माध्यमबाट र एफएमहरूबाट पनि मतदाता शिक्षाहरू र विभिन्न भाषीहरूमा पनि स्थानीय भाषामा, स्थानीय छापाहरूमा, एफएमहरूमा पनि गरिरहेका छौँ, त्यो सुनिरहेको अवस्था छ। अर्को भनेको हामीले नमुना मतदानलाई व्यापक रूपमा नै लगेका छौँ। प्रत्येक स्थानीय तहसम्म हामी जाने गरी काम गरिरहेका छौँ, त्यसको त हामी समाचार पनि देखिरहेका छौँ, टिभी कास्ट पनि भइरहेको छ। अर्को भनेको हामीले केही प्रवर्धनात्मक कामहरू गर्नु पनि पर्दछ। त्यसो भएको हुनाले स्थानीय गैर सरकारी संस्थाहरू र यसपटक हामीले लिएको नयाँ एप्रोच भनेको राजनीतिक दलका युवा नेतृत्वले मतदाता शिक्षा दिनु ज्यादै प्रभावकारी हामीले देख्यौँ स्थानीय तहको तेस्रो चरणको निर्वाचन। त्यो मोडेललाई पनि हामीले अपनाएका छौँ र आजै मात्र पनि 6वटा क्षेत्रमा प्रदेशमा राजनीतिक दलका युवा नेतृत्वहरूसँग मतदाता शिक्षा तथा निर्वाचन विवाद निरूपणका विषयमा पनि हामी छलफल गर्दैछौँ र उहाँहरूलाई परिचालित हुन पनि अनुरोध गरेका छौँ। तर मैले एउटा भन्नै पर्ने विषय,
अब म यसमा थोरै क्रस गरिहाल्छु, दलका कार्यकर्ताबाट कतिको सहयोग पाउनु भएको छ? दलका कार्यकर्ता एउटा इम्पोर्टेन्ट टुल हो मतदाता शिक्षाका लागि, कतिको सहयोग पाउनु भएको छ विमल सर?
मलाई एउटा सानो हस्तक्षेप है। अब निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गरायो, प्रशंसनीय काम, धेरै मतदाताहरू सामेल भए, प्रजातन्त्रप्रतिको विश्वास बढ्न थाल्यो, त्यो धेरै सुखद पक्ष हो। तर मतदाता शिक्षा एकदमै कमजोर र कम प्राथमिकता पाएको विषयमा पर्छ।
हेर्नुहोस्, यसमा चाहिँ कुनै हामीले निर्वाचन, मैले निर्वाचन आयोगलाई आक्षेप लागेको होइन,
होइन, मजाले आज भन्नुपर्ने हुन्छ, किनकि यहाँ अब बकाइदा वैधानिक मान्छे हुनुहुन्छ, आधिकारिक मान्छे हुनुहुन्छ।
तर सबभन्दा सुन्नु, सबभन्दा कमजोर देखिन्छ शिक्षा, किनभने रिफ्लेक्ट हेर्नुहोस् न, परावर्तित भएको छ बदर मत सङ्ख्यामा है।
हो, मतदाता शिक्षा अहिले निर्वाचन आयोगले
त्यत्रो उत्साहका साथ गएका मान्छेहरू, 75% भोट खसाल्न गएका मान्छेहरूको बदर मत हुँदाखेरि कस्तो होला, त्यो के कुन अवस्थामा ऊ पऱ्यो होला, उसको मत बदर भयो भन्ने जुन प्रजातन्त्रप्रतिको उसको निष्ठा हेर्नु। अब म आफ्नै उदाहरण दिन्छु। मलाई पनि म आफू स्थानीय निकायको चुनावमा त्यति स्पष्ट भएन, कन्फर्म भएन, कसलाई सोध्ने भनेर भन्दाखेरि त्यो बुथमै बस्या हुन्छ, जानुहोस् न त्यहाँ सोद्धाखेरि थाहा हुन्छ भनेर भन्यो। म अब सुन्नुहोस्, बुथमा गएँ, मान्छे नै छैन, मुसै छैन।
तपाईँहरू जतिको विद्वतलाई पनि त्यो गाह्रो भयो स्थानीय तहको चुनावको कुरामा।
अब एक घन्टापछि आउँछ भन्यो, अनि यसो चिया खान अल्मले एक घन्टापछि जान्छु, कोही छैन है। कोही नभएपछि एकछिनपछि मतदान अधिकृत आउनुभयो र उहाँलाई सोधेँ, के हो त यो, कसरी गर्ने हो भनेर सोद्धाखेरि उहाँले बताउनुभयो जुन मोटामोटी मैले बुझेकै जस्तो थियो। भन्नुको अर्थ मलाई त कन्फ्युज थियो, म कन्फ्युजन हटाउनुपर्छ, मेरो मत खेर नजाओस्, बदर होला भन्ने मलाई चिन्ता थियो है। र म गएँ, म गएँ, तर त्यसरी जाने म जस्ता धेरै हुँदैनन् है।
सहरी क्षेत्रमै बढी बदर भयो। अब नवराजजी, उहाँहरू जस्तोलाई त यति समस्या परेछ, तपाईँहरूले गरिरहेछौँ भन्नुभएको छ, गलत हो भन्नुहुन्छ, मैले यस्तो हो कि होइन भनेर यसो आशंका गर्दाखेरि पनि कुरा के हो त?
निर्वाचनमा प्रत्येक मतदाता समक्ष निर्वाचन आयोग पुग्नुपर्दछ, खास गरी मतदाता शिक्षाको सन्दर्भमा। मैले तपाईँसँग कुरा गरिरहँदाखेरि निर्वाचन आयोगले
यो त अनौठो लाग्छ सुन्दाखेरि पनि, प्रत्येक मतदातासँग भन्दा गाउँमै नपुगेको भेटिन्छ।
निश्चितै रूपमा मैले तपाईँसँग छलफल गरिरहँदाखेरि मैले यो दावा गरिरहेको छैन कि निर्वाचन आयोगले टोटल्ली सम्पूर्ण रूपमा मतदाता शिक्षा लान सकेको छ म भनिरहेको छैन। हामीले दुईटा विषय हेर्नुपर्दछ, एउटा मत बदर हुने विषय, अर्को सहभागिताको विषय र अर्को प्रतिनिधित्वको सवालमा उम्मेदवारी दिने विषय। स्थानीय तहको निर्वाचनमा यी सन्तोषजनक छन्। अघि छलफलमा आएको छ, मुख्य सचिवले भन्नुभएको छ कुनै एक मत पनि बदर हुँदैन, त्यसमा त कुनै तर्कै भएन, कुनै छलफलको विषय नै रहेन। हाम्रो स्थानीय तहको कुनै एक मत पनि बदर हुनै हुँदैन, सब त्यसरी नै जानुपर्दछ।
भन्नु खोज्या ए त्यस्तो त कहीँ पनि सम्भव हुँदैन, त्यसरी पनि भन्नु भएन होला सरले, बदरै नहुने त कहाँ हुन्छ र, तर प्रतिशत चाहिँ कम हुनु पर्यो भन्ने हो।
अल्टिमेट गोल होइन। सरलाई म त्यही विषयमा आउँदैछु, सरले भनेको कुरामा मेरो केही विमति नै छैन, एउटै विषय हो। स्थानीय तहको निर्वाचनमा समग्र रूपमा 3.44% मत बदर भएको छ, यो दुःखको विषय हो। मत बदर कम भयो भन्नु नै हुँदैन, मत त बदर हुनै हुँदैन, त्यो जनताले आफ्नो सार्वभौम सत्ता हस्तान्तरण गर्ने टुल हो। आफ्नो मत बदर हुनु भनेको ज्यादै दुःखद कुरा हो। तर हामीले मत बदर हुने अन्य अवस्थाहरू पनि छन्, जस्तो
अब यसो गरौँ, समय सकिन लाग्यो। खासमा चाहिँ विमल कोइरालाजीले उठाउनु भएको कुरा चाहिँ के भने मतदाता शिक्षा चाहिँ सबभन्दा अप्रभावकारी, निष्प्रभावी देखियो भन्ने कुरा छ। यसमा चाहिँ अब तपाईँहरू चाहिँ अहिले सक्रिय भएर लागेका छौँ भन्ने
सबभन्दा कमजोर पक्ष।
निर्वाचन आयोगले आफूलाई प्राप्त समय सीमा ज्यादै महत्त्वपूर्ण हुँदो रहेछ।
चाहिँ तपाईँको तर्फबाट जवाब आयो।
रिसोर्सको आवश्यकता छ, रिसोर्स टाइम प्रेसर नै महत्त्वपूर्ण भयो र अब हामीले एक्सक्युज गर्ने विषय त होइन, तर म यहाँ राख्न चाहन्छु कार्यतालिका अनुसार मतपत्रको ढाँचामा जुन परिवर्तन आयो त्यसले गर्दा पनि हामीलाई 15 दिन जति ढिला भएको हो।
टाइम प्रेसर पनि छ, त्यो पनि बुझ्छौँ हामी सबैले। फेरि अब छोटकरीमा
तर यस्ता र यो जस्ता कुनै पनि एक्सक्युजले मत बदर हुने अवस्थालाई जस्टिफाई गर्न सक्दैन। हामीले पर्याप्त काम गर्नु बाँकी छ, त्यसमा नागरिक समाजदेखि
अब यसमा चाहिँ मतपत्र तपाईँहरू पहिला दुईवटा लाने भन्ने कुरा थियो, अहिले तिनवटा पुगिरहेछ, यसले पनि अप्ठ्यारो पारेको छैन?
हजुर निश्चितै रूपमा हामीले डे वानदेखिकै क्रियाकलापहरूमा परिमार्जन गर्नु परेको छ। तर म एउटा कुरो के राख्न चाहन्छु भने स्थानीय तह निर्वाचनको भन्दा अहिलेको मतपत्र सजिलो छ, मतदाता मैत्री छ र हामीले तीनवटा मतपत्र पनि फरक फरक समयमा दिने, एउटाको काम सकिएपछि मात्र दिने गरी गरेका छौँ। त्यसले गर्दा आशा गरौँ राजनीतिक दलहरूको सहयोग, नागरिक समाजको सहयोग र सबैको सहयोगमा मत बदर प्रतिशत न्यून होस्।
सबैको भूमिका हुनुपर्छ भनेर। अब सबैको भूमिका भएर त निर्वाचन आयोगले मात्र त के गर्न सक्छ र, यसमा त शङ्कै छैन, तर तपाईँहरूको प्रभावकारी भूमिका टाउकोबाट चाहिँ हुनु पर्यो भने फेरि सबैको चाहना हो। र अर्को कुरा चाहिँ अब यो 10 गते भोटिङ भइसकेपछि तपाईँहरूले अर्को चरणको निर्वाचन 21 गते हुन्छ, त्यसपछि मात्रै बल्ल भोट काउन्टिङ सुरु हुन्छ भन्नुभएको छ। एउटा गम्भीर प्रश्न चाहिँ यहाँनिर के सबैको तर्फबाट आइरहेछ भने 10 देखि 21सम्म बिचमा चाहिँ मतपेटिकाको सुरक्षा कसरी गर्नुहुन्छ?
कानुनी व्यवस्था अनुसार मतपेटिकाहरू सङ्कलन भएपछि मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको नियन्त्रण, रेखदेख र व्यवस्थापनमा ती मतपेटिकाहरू रहने हुन्।
त्यसलाई सबैलाई सदरमुकाम ल्याउनुहुन्छ कि कहाँ?
निश्चितै रूपमा अहिलेको गणना केन्द्रहरू भनेको 165 नै हो।
ओके,
165 गणना केन्द्रमा ती मतपेटिका ल्याइन्छ। सुरक्षाकर्मीको साथमा मतदान अधिकृत समेत भएर त्यो आएपछि मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतले तोकिएको ठाउँमा राख्नुहुन्छ। त्यसमा चारैतिर सिलबन्दी पनि गरिन्छ। राजनीतिक दलहरूको पनि सिलबन्दी गर्ने व्यवस्था मिलाइन्छ। उहाँहरूले पनि आफूलाई प्राप्त गरेको मतको सुरक्षाको बारेमा आश्वस्त हुनुपर्दछ।
हो, मैले यहीँनिर अर्को जोड्न चाहन्छु, तपाईँलाई सजिलो होला क्ल्यारिफाई गर्नको लागि चाहिँ।
र बाँकी
एमालेका अध्यक्ष केपी ओलीले के भन्नुभएको छ भने हाम्रा कार्यकर्ताको नजरबाट बाहिर पर्न पाइने छैन मतपेटिका भन्नुभएको छ।
निश्चितै रूपमा कुनै पनि उम्मेद्वारका प्रतिनिधि अथवा राजनीतिक दल समानुपातिको हकमा कार्यकर्ताबाट ओझेलमा रहँदैन, राख्ने विषय नै होइन यो।
ओके, हस्, अब मैले यहीँनिर रोक्छु ल, समय सकिन लाग्यो। अब रायजीसँग आउनु चाहेँ म अन्तिममा चाहिँ सुरक्षाको पोइन्ट अफ भ्यूबाटै पनि जोडेर भन्न सक्नुहुन्छ, अहिलेको समग्र निर्वाचनको तयारी निर्वाचन आयोगलाई पनि हेर्न सक्नुहुन्छ, दलका क्रियाकलापलाई पनि हेर्न सक्नुहुन्छ, कस्तो देख्नुहुन्छ एउटा पूर्व सुरक्षाकर्मीले?
मलाई के लाग्छ भनेर भन्दाखेरि पहिला कुरो त यो थ्रेट टु सेक्युरिटीलाई हेर्ने हो भने threat to security anywhere is threat to security everywhere. अहिलेको यसको इम्प्याक्ट चाहिँ त्यसरी पर्न थालेको छ। र अर्को कुरो भने के भनेर भन्दाखेरि अहिले सेक्युरिटीको हिसाबले मैले कुरा गर्नु पर्दाखेरि उहाँहरूले व्यवस्थापकीय र जे जस्तै गर्नुभएको छ, वन्डरफुल राम्रो काम गर्नुभएको छ। उहाँहरूको पनि चिन्ताको विषय अहिले यही सेक्युरिटीमा आएर ठोकिया छ। सेक्युरिटीको हकमा मात्रै मैले भन्नुपर्दाखेरि अहिले यो छोटो अवधिमा चाहिँ हामीले के गर्नुपर्छ भने यसमा प्रोएक्टिभ एप्रोचमा काम गर्नुपर्छ। त्यसलाई के भनिन्छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि मुभमेन्टहरू जुन बढिरहेछन् सेक्युरिटीको थ्रेट सम्बन्धीका, त्यसलाई चाहिँ हामीले चाहिँ यो एक्ट बिफोर त्यो मुभमेन्ट अनि गेट्स इन्टु the momentum भनेर भन्छ कि यो मोमेन्टम नबनोस् कि यो पड्काइरहने कुरो चाहिँ मोमेन्टममा नजाओस्, यो मुभमेन्टकै रूपमा चाहिँ यसलाई मात्रै कायम रहोस्। तर त्यसका लागि चाहिँ सरकारले क्लियर कट म्यान्डेट दिएर यो जुन योजनाहरू बनेका छन् त्यो योजनालाई चाहिँ इफेक्टिभली परिचालन गरेर हामीले यति मान्छे पक्राउ गरिसकेका छौँ, भयको वातावरण छैन, भयरहित वातावरण छ, त्यसका लागि चाहिँ ढुक्क हुनुहोस् भनेर मेसेज चाहिँ 2 दिनभित्रमा दिनुपर्छ।
हस्, दुई पनि ढिला होला सर, अब त 10 गते आइसक्यो, आज 5 गते हो।
होइन, सरकार ढिलो गरी काम गर्ने भए होइन, त्यही भएर मैले थप म्यादसहित भनेको।
अब अपेक्षा गरौँ। विमलजी केही अन्त्यमा भन्न चाहनुहुन्छ?
सुरक्षा जुन थ्रेट देखिराखेको छ यसमा अलिकति थप बन्दोबस्ती जुन गर्ने हो, यो सुरक्षा चाहिँ को विषय निर्वाचन आयोगकै डोमेनमा सबै पर्दैन, यो सरकारले गर्ने कुरा हो। र निर्वाचन आयोगले त खालि कस्तो किसिमको सुरक्षा व्यवस्था भयो भने जनताले मतदाताले निर्धक्क मत खसाल्न सक्छन् भन्ने उसले चासो देखाउने, निर्वाचन आयोगले त्यस्तो चासो देखाइ पनि राखे होला।
हस्, छोटकरीमा दिनु होला।
अब निर्वाचन आयोगको तर्फबाट चाहिँ भनौँ भने दुईटा कमजोरीहरू चाहिँ अलि साबिकदेखि नै पनि देखिएका थिए, त्यसमा तात्विक सुधार चाहिँ हुन सकेन। एउटा आचार संहिताको पालना र अर्को यो मतदाता शिक्षा, यी दुईटामा चाहिँ अब आगामी दिनहरूमा चाहिँ आचार संहिताको पालना र यो मतदाता शिक्षालाई अलि इन्टेन्सिभली लिएर जानुपर्ने हुन्छ।
हस्,
किनभने हेर्नुहोस्, यो मत जित र हारको फैसला 1% भन्दा कम भोटले भइरहेछ, बदर मत 3% भन्दा बढ्ता गइरहेछ। यसले गर्दा मान्छे जित्ने हार्नेसम्मको यो सदर र बदरले गरिराखेको छ।
पक्कै पनि। हस्, समय अब हाम्रो सकिन लागेको छ।
अर्को आचार संहिताको दल बलशाली र धनशाली दलहरू, शक्तिशाली दलहरूले जुन बलमिच्याइ गरेका छ नि आचार संहिता, यसले जनमानसमा प्रतिकूल प्रभाव पार्छ कि प्रजातन्त्र भनेको के शक्तिका खेलाडीहरूको मात्रै हो कि सर्वसाधारण गरिब जनताको निम्ति पनि हो भन्ने प्रश्न उठाउँछ।
धनवाला र डनवालाहरूको बोलवाला अलिक बढी देखियो कि यस्तो पनि भयो हो।
यसले वितृष्णा पैदा नगरोस् भनेर हेर्नुपर्ने खाँचो छ।
हस् सर, अब यो आचार संहिताको विषयमा आज हामीले कुरा गरौँ कि भन्ने त लागेको थियो, तर यस अगाडिका धेरै एपिसोडहरूमा र धेरै कार्यक्रममा यो विषयमा धेरै छलफल भइसकेको कारणले आज कुरा गरेनौँ। सुरक्षालाई बढी मध्यनजर गऱ्यौँ। आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, सरकारलाई सुझाव दिनुभयो गहन तरिकाले, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।